दि हामी त हुन त सगरमाथा पो आइपुगेछौँ त, फेरि कस्तो अचम्म, कस्तो खतरा हामी त।
हजुर, हामी हिँड्दा हिँड्दै सगरमाथा आइपुग्यौँ। सपनाको सगरमाथाहरू चाहिँ यस्तो हुन्छन् होइन साथीहरू। अब आउनुहोस् छु मन्तरकाली, छु मन्तरकाली आउनु भयो त। पारा यस्तो छ साथीहरू, अब यस्तो पारा भन्दै अब यसो गर्नुपर्ने छ अवस्था।
हिँडेको घर राम राम राम। अनि तपाईँहरू कता गएर आउनुभएको यति बेला? के हो त्यो टाउकोमा?
लास्टै इभिनिङ वक त खतरा भयो हाम्रो, हेर्नु त है।
ओडा
हेलो साथीहरू, हजुरहरूलाई हामी दुई बहिनीको फेरि पनि नमस्कार।
नमस्कार।
साथीहरू, आज चाहिँ हजुरहरूलाई यो भिडियोमा स्वागत गर्दै हामी दुई बहिनी डेली वर्क इभिनिङ वकतिर लाग्दैछौँ। हेर्दै गर्नुहोला हजुरहरूलाई। हामीले यतिखेर चाहिँ पाको पार्कको लै पुऱ्याएछौँ कि भन्नु अरे कि लै पुऱ्यायौँ।
पार्को पार्क पुरै होइन, हामी जहाँ जान्छौँ त्यहाँ यसो मन लागेपछि क्यामेरा झिक्छौँ ल गाइजहरू।
त्यही त, हामी एक्सर्साइज गर्न हिँडेको, जिम जाँदैनौँ, यसरी नै हो खाएको पचाउने है कान्छी।
अब यस्तै छ हो नि।
ठुलो डोज खाएपछि धेरै नै हिँड्नुपर्ने हुन्छ, के गर्नु गाह्रो छ हौ।
यो चाहिँ बरपिपल चौतारीमा आइपुग्यौँ होइन, आइपुग्यौँ।
आइपुग्यौँ
हजुर हिँड्छ नि अघि अघि। हजुर, हामी चाहिँ बरपिपल चौतारीमा आइपुग्यौँ यहाँनिर।
भन्ज्याङ चौतारी, यो चाहिँ हाम्रो घर नजिकै रहेको पाको पार्क, यतासम्म आइपुग्यौँ। हामी यहाँ पनि हावा खानु धेरै आउँछौँ, हिँड्दै हिँड्दै सबै भाँच्यो नि अन्त नि। यहाँ कति राम्रो थियो, यहाँ पनि आउनुपर्ने है हामी साँच्ची। यतातिर हो हामी चाहिँ हिँडेको परको जङ्गलतिर। कान्छी रमित हेर्नु हुँदैछ। लागौँ लागौँ,
हजुर, पिपलमा चराको गुड रहेछ,
पिपलमा चराको गुड छ अरे। अब म चाहिँ त्यो चाहिँ निकाल्न जान्दिनँ यसरी। तपाईँले के के देख्नुहुन्छ? म त आँखा नदेखेर होला केही देख्दिनँ।
मैले यसो यहाँनिर हेरेँ नि त।
उहाँले निहालेर हेरिसक्नुभयो अरे।
चल्छौँ गाइज, अब हाम्रो यात्रा सुरु
सुरु यता हामी अघिको हिलो बाटोदेखि निस्केर राम्रो बाटोतिर छौँ। कति राम्रो धान फलेको कान्छी,
हो नि। धान कस्तो राम्रो फलेको। यो चाहिँ यो मेरो यो भन्नु भने चाहिँ कुटिहाल्ला त्यहाँ मान्छेले गोड्दै रहेछ साथीहरू होइन।
फलेको।
यता कता हेर्नु राम्रो छ, त्यसो कुट्छ नि, मान्छ नि हामी।
यो मेरो भन्यो भने चाहिँ, यो मेरो भन्यो भने कुटिहाल्छ अरे। उहाँ गोड्नु धान गोड्नु हुँदैछ अरे। तर हामीले चाहिँ के भन्ने भने यो कति राम्रो
के बोलिस् भनेर तिनवटा त आहा भन्ने।
आहा भन्ने।
अनि यो मेरो भन्न थाल्यो भने त साथी तिनवटा त पनि भएको कपाल त सकिन्छ होला।
आफ्नो त यति छ है,
अनि दुईवटा तिनवटा जति हो नि।
तर कस्तो राम्रो कि हरियो है, कस्तो आनन्द लाग्ने।
अनि
आफ्नो नभए पनि अरूको हेर्न पाउँदा हरियो सिनहरू। वा वा वा, क्या बात है, क्या बात है।
वाउ
हामी यता आइपुग्यौँ। आज हामी अलिक टाढै जाने हो नि त है।
हो नि।
झरना
आजको हाम्रो अब ऊ चाहिँ टाढा यात्रा चाहिँ टाढैसम्म गर्ने भन्ने छ। हेरौँ साथीहरू होइन।
धानबारीमा हराउँदैछु हेरेर हेरेर।
भयो नि बिरानो, भयो नि बिरानी।
हामीलाई हेर्नु हुँदैछ हाम्रो गीत सुनेर
कति राम्रो देखेको दिएको,
सबैले उहाँले फर्केर हाँस्नु हुँदैछ क्या हामीलाई।
कति राम्रो सिन देखेको क्या, कस्तो राम्रो क्या।
त्यही भनेको है
यहीँ बसिरहँ बसिरहँ जस्तो
हो नि, कि एउटा बाँसको टहरा बनाएर कान्छी
दिँदैन होला फेरि।
रुचाङला।
हामी त्यस्तो बाटो हिँडेको छौँ अनि।
म कति स्पिड, म स्पिड हिँड्दैछु
अँ कस्तो खतरा हो। यत्तिको चाहिँ हुनु हो, यत्तिको चाहिँ हुनुपर्छ।
यतिको, कि अझ यतिको है।
अँ यत्तिको चाहिँ हुनुपर्छ। अँ हुन्छ, अँ जत्तिको गयो त्यत्तिको राम्रो मलाई। हेर्नु त कस्तो फुर्तीले हिँड्दै हुनुहुन्छ उहाँ। अँ यत्तिको अँ
अब कुट्छु पनि पो होला फेरि कान्छीको भिडियोमा।
हो के खत्रै भइरहेछ ल साथीहरू।
मुर्किएर टङ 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 टङ। अब म त फेरि भैँसी लड्यो है भयो भने त छोडिदिनँ हौ, यहाँ त
साथीहरू यसरी अनि यसरी हामी हिँडेको छौँ ल। आज हाम्रो पानीपुरी र चिया खाने प्लान चाहिँ छ। अब let's see, हेरौँ खाइन्छ कि खाइन्न ल।
खानुपर्छ नि, चार्ज नभए नि खाने हो। हामी चाहिँ सट्ट यताबाट हिँड्दै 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 कस्तो अँध्यारो जङ्गलतिर आइपुग्यौँ।
यो बाटो त म पहिला नि हिँडेको रहेछ।
तर रात चाहिँ त्यति परेको होइन है कान्छी, पानी परेको हुनाले साथीहरू पानी पर्न छिटाउन सुरु भयो।
याद छैन रात परेको त हुनाले अलिकति अँध्यारो भएको मात्रै हो।
हाम्रो साथमा छैन रेनकोट सेनकोट केही कोट होइन। अनि अब हामी के गर्ने, इभिनिङ वक जाने कि अझै हिँड्ने कि घर फर्किने कि भयौँ। सानो सानो
तर हामी थोरै अगाडि बढ्छौँ, हामी अझै थोरै
सानो सानो छिट्टा पानी चाहिँ आउन थाल्यो। के गर्ने होला कान्छी?
होइन, थोरै अगाडि चाहिँ बढ्छौँ। अनि फेरि आज एउटा केही पनि छैन, ज्याकेट पनि लगाइएन है।
लगाइएन लगाइएन।
अर्को चाहिँ म ज्याकेट लिएर आउनु पऱ्यो।
हामी चाहिँ यतिखेर ठ्याक्क झररसीको ठाउँमा छौँ।
झरझरसीको यदि यहाँबाट एउटा रेस्टुरेन्ट छ होइन यहाँनिर, हदी काठमाडौँ भ्याली होइन, हाम्रो गाउँ
यहाँबाट चाहिँ हाम्रो काठमाडौँ भ्याली देखाउनुहोस् त। हाम्रो गाउँ पारी, हाम्रो गाउँ पारी, हाम्रो घर पनि देखिन्छ नि त्यो है।
हाम्रो देखिन्छ, यहाँ कहाँबाट देखिन्छ त, मैले हेरेको थिएँ पहिला
हो देखिन्छ कि उहाँ त्यो सन्तानेश्वरको मुनिबाट पनि देखिन्छ। हामी चाहिँ पारी गाउँको अहिले चाहिँ वारी छौँ।
हाम्रो घर।
अनि उतापट्टि चाहिँ पर्यो काठमाडौँ भ्याली होइन।
हजुर
तर यहाँबाट कस्तो राम्रो सिन देख्छ नि कान्छी, यस्तो छ काठमाडौँ भ्याली।
ल हेर्छु के के भन्नु न, कहाँ कुन कुन ठाउँ अरे।
हामी छौँ झरौरासी पारी हाम्रो गाउँ, उतापट्टि काठमाडौँ भ्याली।
अनि अनि भ्याली
तर यो चाहिँ होइन साथीहरू, अहिले पानी पर्नलाई रेडी हो, सिमसिम पनि हुँदैछ। ल अलिअलि सिमसिम आउनु थाल्यो अनि त्यही भएर अँध्यारो भयो। टाइम चाहिँ त्यस्तो धेरै गएको होइन, हामी लगभग 5 बजे निस्केको
5 बजी चाहिँ त नर्मली 1 घन्टा हुन लागिसक्यो हामी हिँडेको बेसी।
हामी हिँडेको। अनि अब चाहिँ काठमाडौँ भ्याली हेर्दै हेर्दै जाउँ है।
नै खसेर हेर्नु गाइस,
यहाँ कसै कसैको इभिनिङ वकमा केस चिप्लिएर रबर ब्यान्ड नै खस्यो।
रबर यो कति वर्ष अगाडिको भन्ने कुरा त मलाई मात्रै थाहा छ। यो
ल बार निस्यो,
कति वर्ष अगाडिको, यो 8-9 वर्ष भयो यो मेरो रबर
पानी आयो। 9 वर्ष, अनि 9 वर्षमा त चिप्लिहाल्छ नि त नि, किन नचिप्लिनु त नि यो त।
होइन। यो मलाई मेरो बहिनीले पठाइदिएको, म उहाँ हुँदैन अनि मैले लिएर आएको मायाले।
ए मायाले चिज लागेर
यो पठाइदिएको पक्नु मेरो बहिनीले मलाई के के पठाइदिएको म देखाउँछु। अर्को पनि छ मेरो बहिनीले पठाइदिएको चिज।
हजुर कोरियामा पठाउनु भएको अरे उहाँहरूलाई बहिनीले नेपालबाट, त्यही भएर मायाको चिनो।
मेरो बहिनीले त मेरो यो पनि त्यति बेला सानै थियो नि त, त्यो भर्खर 11 पढ्थ्यो नि त।
ए
अनि यस्तोहरू पो पठाउँथ्यो कि मलाई उहाँ, यो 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 अनि के अरे चक्लेटहरू के यति यति त्यस्तो पो पठाउँथ्यो कि, त्यो आफू चक्लेटहरू त्यस्तो मन पर्थ्यो नि त।
अमै नै बिचरा। ए
अनि यो पनि मलाई बहिनीले पठाएको, टट्राइजको पनि छ।
ए तपाईँको फोन।
मिठो जाने
अब हामी चाहिँ पानी सिमसिमाई कहाँ कता बसौँ हौ? कस्तो राम्रो भ्यू देखिन्थ्यो।
ए अब यताबाट बज्रबारी मन्दिर पुग्छ भने यहाँ माथिबाट कहाँ खान्छ ठाउँ चाहिँ नि।
हजुर हजुर, ठ्याक्क पानी सिमसिम पानी पर्दैछ।
तिमी पनि बले घर हाम्रो हजुर हलेसी गोरु जो भने के डर मान्नु लाई माया छ भने।
सिमे पानी हलेसी घर हाम्रो हजुर हलेसी मुरु। मलाई चाहिँ आएन है। आइलाई माया नभने
तर गाइस हाम्रो मान्नु
के डर मान्नु लै माया छ भने।
माया छ भने गाइस, तर हाम्रो घर चाहिँ हलेसी होइन ल, हाम्रो घर चाहिँ मेरो घर भोजपुर।
गाडी आयो मेरो खोटाङ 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 हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
छुट्नै मन लाग्दैन तिमीलाई भेटे।
गाडीले भेटाउने भयो ल ल
झन्डै हाम्रो भ्लग गाडी आएको छ गाइस।
गाडीले हामीलाई झन्डै उन्नु भयो उता।
कस्तो रहेछ त्यो भाइ पनि हाँस्दै हाँस्दै गयो, हामी ब्याग भएको देखेर त।
हाँस्दै हाँस्दै गयो, त्यही त डराएको देखेर के है कान्छी।
अनि सिस सिस झऱ्यौँ नि त हामी।
हाम्रो अवस्था चिन्ताजनक छ, कतिखेर गाडीले उन्ने हो।
गाह्रो छ हामीलाई,
अब रहरे भएपछि त ज्यान बचाउनु पनि साह्रो पो छ त है, गाह्रो छ।
गाह्रो पो छ त, गाह्रो छ गाइस।
हामी चाहिँ जाँदैछौँ, पानी सिमसिममा पनि हिँडिरहेको छौँ,
हाम्रो यात्रा चाहिँ जारी छ हजुरहरू।
जारी छ, हिँड्दैछौँ। चिया खाएकै छैन, पानीपुरी खाएकै छैन।
यहीँ कहाँ जाने हामी?
तपाईँ भन्नु न, चिया खानु जाउँ ल।
र त यतै जाऊँ ल।
पहिला चिया खाऊँ अनि फेरि आधी घन्टा हिँडौँ, गुलियो पच्छ अनि पानीपुरी खान्छु।
हिजो मैले होइन एक पाउ चाहिँ टिपटपमा गएर एक पाउ चाहिँ जेरी मात्रै खाएर आएको थिएँ।
हजुर, त्यही वेट बढिहाल्छ नि गुलियोले
म त कम्ती हाँस्नु अब खै
है। म त सक्दिनँ कान्छी।
मलाई खान्छु म त जहिले जहिले त्यहाँ गएर जेरी मात्रै मिठो लाग्छ त्यहाँको त मलाई, तर जेरी मात्रै मनपर्छ।
टिपटपको हो नि, कस्तो मिठो हुन्छ, खतरा छ।
यो त खत्रै छ है।
अब सबै मिठो छ हौ, छोले भटुरेहरू पनि।
छोले भटुरे त्योभन्दा अगाडि उतापट्टि एउटा खाएको होइन, त्यो छोले भटुरे चाहिँ खाएको छैन, समोसा यस्तो यस्तोहरू चाहिँ खाएको, लड्डु अनि के हो त भन्न नै आउँदैन लड्डुहरूको नाम।
हजुर हजुर,
अब लड्डु सड्डु खासै खाइन्न हामी भनेको मोमो चाउमिनको भोगीहरू भन्न जाँदाखेरि नाम पनि जानिनँ, यसो औँलाले देखाएर यो दिनुहोस् न भन्ने हो होइन, त्यसरी खान्छौँ।
भोगीहरू हो।
जिन्दगी चाहिँ त्यसरी इसाराको भरमा चलिरहेछ गाइज, के गर्ने
त्यही त, हामी हिँडिराखेको छौँ।
द?
हजुर,
हामी त भन्दा सगरमाथा पो आइपुगेछौँ त फेरि, कस्तो अचम्म, कस्तो खतरा हामी त।
हामी हिँड्दा हिँड्दै सगरमाथा आइपुग्यौँ। सपनाको सगरमाथाहरू चाहिँ यस्तो हुन्छन् होइन साथीहरू। अब अनि ट्याक्क टुक्क भन्न पर्दाखेरि चाहिँ कस्तो राम्रो, कत्रो कति ठुलो आर्ट गरेको नि।
त्यही त, त्यो त कति राम्रो के
यहाँ बस्दा त सगरमाथाको फेदमा पुगे जत्तिकै भयो त हौ।
बच्चा जस्तै हो भनेको, अनि मान्छे नै आइपुग्दैन
हामी यहाँ सगरमाथाको फेदमा हिँड्दैछौँ नि कान्छी, कस्तो आनन्द।
हो नि। कस्तो खतरा सगरमाथा रहेछ।
भाइहरूले हामीलाई हेर्नु हुँदैछ। भाइ हाम्रो एक्टिङ मात्र हो है, ठिक छ भन्नुहुँदैछ, राम्रो छ भन्नुहुँदैछ।
भाइहरूले राम्रो छ भन्नु।
हिँडिसके। ल साथीहरू, पानी पर्यो, पानी पर्यो। हामी चाहिँ सगरमाथाको फेदतिरै हरायौँ भन्न मिल्दैन, तर यो चाहिँ स्कुल रहेछ। स्कुलको बाहिरको आर्ट्स ड्रइङ। कान्छीले नभन्नु है यो ठाउँ कहाँको भन्दै थियो, मैले चाहिँ भनिदिएँ। अनि ऊ कस्तो रिसायो। होइन, हामी सगरमाथाको फेदमै छौँ कि, तपाईँ त झन् हिमालको फेदमा हुनुहुन्छ कान्छी। अब कसरी चढ्ने होला, यो घर कति राम्रो के है।
यहाँ घर कस्तो राम्रो छ है, राम्रो हो नि।
अब यो ठाउँलाई छोडेर हामी अगाडि प्रस्थान गरौँ, पानी छिटायो जाऊँ। हामी जान त गइरहेको छौँ, पानी सिमसिम आयो, अवस्था जटिल, के गर्ने होला यो है।
यहाँ लेखेको छैन है यहाँनिर।
यतातिर वक आउनु चाहिँ झ्याउ लाग्ने कि गाडीगुडी धेरै हुन्छ।
बढी स्पिड चलाउँदो रहेछ यता फेरि गाडीहरू।
त्यही त
तल साइड जाउँ त्यो हामी द कस्तो भइरहेछ पानीले,
हजुर, पानीले कुटिराखेको छ, कपडा भिजिराखेको छ। साथीहरू, हामी चाहिँ सगरमाथा चढ्दा चढ्दै बाटो बिर्सेछौँ कि।
अनि फेरि फर्केर आयौँ।
अनि हाम्रो गन्तव्य चाहिँ फेरि अर्कोतिर हो नि त। अनि यहाँ सगरमाथाको के अरे उमा फोटो भिडियो गर्दा गर्दै बाटो बिर्सेर अनि हामी चाहिँ फेरि अहिले ब्याक आउँदैछौँ कि। अनि अब चाहिँ हामी यता पार्क छिर्नेछौँ। पानी चाहिँ छिटाउँदैछ है कान्छी।
ख्याल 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 ख्यालमै कहाँ आइपुग्यो दी?
हामी वज्रबाराही पार्क आयौँ, मन्दिरको अलिकति यता, मन्दिरदेखि जस्ट 5 मिनट पनि छैन होइन।
पार्क पनि आइपुग्यो होइन।
यस्तो कस्तो आनन्द है, घुमी घुमी देखाउला लै लै भन्दै
ती राम्रो रहेछ है पार्क त। म त अझै आएको हो क्या, म त।
कस्तो राम्रो, कस्तो आनन्द। एक्सर्साइज गर्ने ठाउँहरू पनि छ नि।
पार्क चाहिँ यस्तो रहेछ।
ए त्यो मन्दिरमा जस्तो यस्तो यस्तो गर्ने नरहेछ नि। मलाई त्यो चाहिँ एकदम मन पर्यो कि।
त्यो छ होला उता उता ऊ त्यो छ हजुर छ,
छैन छैन, उहाँभित्र खेलौँ न हौ।
कस्तो राम्रो रहेछ। यो पारीको के, यो पारीको गाउँ चाहिँ कुन हो?
फाइनली हामी चाहिँ पानीमा भिज्दै भए पनि साथीहरू हामी चाहिँ आइपुग्यौँ पार्क एक्सर्साइजको लागि। तर एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ सबै भिजेको हुनाले अब हामी यतिकै हिँड्छौँ मात्रै हो। यो चाहिँ झररासी नै भन्छ कि।
झरासिना हो।
अब तल गाउँलाई चाहिँ खोइ के भन्छ मलाई पनि एक्ज्याक्ट थाहा भएन। कस्तो राम्रो के है, रमाइलो।
अनि
आहाई आहाई, अब के गर्ने कान्छी, पानी पर्यो
अब त एक दुईचोटि यसो हानिदिनु न
अगाडिबाट। ल
साइक्लिङ। म त साइक्लिङ गर्दै हुन्छ दिदी चाहिँ टक्क लाएर होइन।
खाने बेलामा चाहिँ आँखा देख्दिनँ मान्छे। अब यसरी झुन्डिएर म कहिले कान्छी, म कहिले उपलब्धि झन्डै गएँ, चलाउनु नजाने।
जाँदैन उता घुम्दैन त,
तर के गर्नु है, कस्तो पानी परेर बिजोग भयो बिजोग भयो।
बिजोग भयो
हामी त टाइम त एकदम सही टाइममा आएको नि होइन कान्छी।
हो नि। तर के गर्नु, ठिकै छ।
पानी पर्यो,
अब मौसम नै यस्तै छ अहिलेको, अब समय नै यस्तै हो, पानीको सिजन छ।
पानीको सिजन छ होइन। हामी चाहिँ अब केटाकेटी बच्चा भन्न मिल्दैन, यहाँ चाहिँ अब बुढो बच्चा खेलेर निस्किनु हुँदैछ। तपाईँहरू हेर्दै गर्नुहोला,
ड्याममा लड्यो भने फेरि
लडिँदैन होला। ल ल आउनुहोस् आउनुहोस्।
चिप्लो लड्छ भन्छ भाइले। दिदी चिप्लो लड्छ अरे तल।
हजुर लड्दैन होला, बिस्तारै आउनु न।
अब बिस्तारै त अनि भित्र त स्पेस ठाउँ सामान छ होला नि।
के हुन्न होला, हो त्यहाँ उ गर्ने अनि छोड्ने होला झुन्डेर।
अनि त अनि हो छोड्ने त हो।
हजुर ल आउनुहोस्, 1 2 3 आउनुहोस्।
पानीमा पछाडि तल जाउँ।
छु मन्तरकाली, छु मन्तरकाली आउनुभयो त,
आधी मात्रै आयो,
आउनुभयो त।
आधी मात्रै हिलो रहेछ।
ला कपडा भिज्यो नि। ओ my God, बहिनीको लुगा भिज्यो।
यहाँ पानी जम्मा रहेछ।
अनि यहाँ चाहिँ यस्तो छ होइन। हामी चाहिँ इभिनिङ वक प्रायः यहाँ पनि आउने गरेको छौँ। आज चाहिँ यतातिर घुम्न आएको, तर पानीले एकदम धेरै डिस्टर्ब गरेको हुनाले यहाँ यो है के अरे यो के को स्वामीको रुख पनि यत्रो भइसकेछ हौ, यत्रो त थिएन नि त।
स्वामीको रुख होइन,
अनि यहाँ त्यो सानो मन्दिर पनि रहेछ। अनि यहाँ यो देखाइराखेको छु है साथीहरू, यो चाहिँ हो वज्रबाराही मन्दिरको जङ्गल।
स्वामी रहेछ, पिपलको बोट रहेछ।
अस्ति चाहिँ हामीलाई बाँदरले त्यहाँनिर लखेटेको है कान्छी।
अँ त्यहाँ कति मान्छे कुटिसक्यो अरे नि बाँदरले।
अन्त त्यही भएर यही टाइममा गएको थियौँ। अनि हामी डरले त्यता नगएर हामी चाहिँ आज यो पाटातिर छौँ साथीहरू। अब पिङ खेल्ने हो।
ठुलो रहेछ दिया त,
कस्तो राम्रो छ अहिले, कस्तो यो मौसमले धुम्म भएर कि कान्छी यति राम्रो हराभरा देख्दैन के।
कस्तो राम्रो के दिए है ठाउँ त, खतरा रहेछ त ठाउँ त। ल ठाउँ त खतरा रहेछ त यहाँ त। अब यस्तै दिदी के गर्ने, दुख्छ।
एक्सर्साइज गरेको जबरजस्ती
ठिक, सबै कुरा जबरजस्ती गर्ने त हो नि, इजी त केही पनि छैन।
गाह्रो छ यो है। कस्तो पानी नपरेको भए टक्क बस्नु हुन्थ्यो है।
अनि
पानी पर्यो, पानी पर्यो,
अर्को चाहिँ चाहिँ ऊ लिएर चाहिँ आउँछ, यहीँ पो रहेछ दि। ऊ त हेर्ने कस्तो राम्रो रुपी। ल गइहाल्यो, त्यहाँ थियो कि म त्यसलाई जुम हान्नु लाग्थेँ, गइहाल्यो।
रुपी गयो। साथीहरू हामी चाहिँ यहाँनिर टिकटक बनायौँ होइन, एकछिन अब भिडियो सिडियो भयो, फोटोसोटो भयो। अनि अलिक बेरसम्म पनि हामीलाई यसो यहाँनिर उफ्रिन मन थियो, तर भने हामीलाई मौसमले साथ नदिएको हुनाले सो हामी चाहिँ अब यो इभिनिङ वकदेखि लाग्दैछौँ। हाम्रो बहिनी चाहिँ उहाँ पुगिसक्नुभयो, मलाई पर्खिनु हुँदैछ। अब हामी चाहिँ फटाफट जाउँ है, पानी आयो, फटाफटसँग हामी चाहिँ अब चिया खोज्दै जाऊँ ल।
ओके
चिया खोज्दै जाँदैछौँ, चिया खोज्दै जाँदैछौँ।
त्यहाँ खोज्दै जाँदैछौँ, कुन गेटमा पाइन्छ न थाहा छैन, थाहा भएन।
थाहा भएन जहाँ पाउने हो त्यहीँ बस्ने हो। कपडा पनि सबै भिज्यो, जुत्ता त हेर्नु खत्रै भिजिसक्यो त। मैले धोएको हो नि तँलाई थाहा छ,
हजुरको पनि भिज्यो, मेरो त भिजेकै छैन। मेरो जुत्ता मेरो जुत्ता ए सफा पो देखिरह दि, मेरो जुत्ता सफा पो देखि, मेरो त ल जुत्ता पुरै पुरै सफा भएछ जुत्ता त।
मैले त मोजा लाउनु कस्तो अल्छी लाग्छ। तर अहिलेको पानीले तपाईँको पनि सफा पो देखेछ। मैले चाहिँ धोएकै हो, तपाईँको यो चौरीको पानीले धोइदिएछ। अबदेखि चाहिँ हामी फोहोर जुत्ता लिएर यतैतिर धुन आउनुपर्छ, चौरीले धोइदिन्छ है नि कान्छी।
ल हो भने कस्तो थियो है, अन्त कस्तो थियो है मेरो जुत्ता अघि
अन्त नि सफा पो बनाइदिएछ कि
देखाउँछु भनेर त पुरा जुत्ता त यति सफा पो भएर
के भनेको त्यो के यहाँनिर पानी छ नि त, त्यही भएर साफ भएछ कि।
हो भने।
साथीहरू पानी परिहाल्यो होइन, छाता छैन, रेनकोट छैन। अनि यहाँ एउटा रेस्टुरेन्ट रहेछ, अनि ठ्याक्क आएर हामी चाहिँ यहाँ बसेर हामी भित्र बस्ने व्यवस्था रहेछ, तर हामीलाई कस्तो गर्मी भएको कारणले गर्दा हामी यहीँ पानी किनेर खाँदैछौँ, जति गलेको भए पनि चिया।
चिया खानेछौँ, म पनि प्याकिङ गरेर घर लानेछु।
आजको डिनर पनि म प्याकिङ गरेर हामी त घर पो लानेछौँ। यस्तो पो हुन्छ हाम्रो त खाना है कान्छी, के गर्नु गाह्रो छ।
यस्तो हो नि। हाम्रो चाहिँ चिया पनि आयो। अनि यो चिया चाहिँ, ए यो कप चाहिँ दि, चियाको कप चाहिँ हाम्रो बाजेको पालोमा देखेको थियो है यो।
बाजेको पाला हामीले पनि भेट्यौँ यो पाला।
त्यही त नि है। अनि र यहाँ अनि के यस्तै के, अनि यतिकै मिठो लाग्ने कि यो कपको खाएपछि है।
के पुरानो याद आउँछ कि होइन, किनभने यो कपहरू मासिँदै आइसक्यो नि त।
त्यही त
अब अन्त अन्त त अर्कै खालको दिन्छ होइन, यस्तो सिसाको ग्लासहरू चाहिँ पाइन्न।
हो नि, हजुर
अनि मलाई त मनपर्छ हौ सिसाको ग्लासमा दियो भने मलाई खुसी पो लाग्छ कि।
हो नि, कस्तो राम्रो है। ल अब चाखौँ ल,
यो मेरो, यो कान्छीको मैले गरिदिएँ शेष।
अब हामी खान्छौँ ल।
पक्कै नै नमिल्ने गरी नै चिया ल्याइदिनु भएछ, हात रनक्क पोलिसक्यो होइन।
हजुर
मिठो छ हौ चिया,
मिठो छ यो यता दुधको उ लाग्यो कि यतातिर त उ हुन्छ नि, गाईको दुधको हुन्छ, गाईको दुधको हुन्छ नि त प्रायः।
गाईको घरको त्यो हो, त्यही भएर मिठो छ।
मिठो छ दिदी।
अब चाहिँ हामी चिया खाएर निस्किनेछौँ।
हाई ल हस् दिदी, म पनि खान्छु।
तपाईँको पनि सेलायो लिनुहोस् त। चिया मिठो है,
मिठो चियाको हल्का हल्का रङको बास्ना आएको यस्तो कपमा ऊ गाईको दुध हो नि the, original दुध हो नि।
मिठो। हो, प्याकेटको होइन। अनि किचनमा भाइहरूले, कुक भाइहरू, हाम्रो भिडियो चल्दैछ क्या, हामीलाई हेर्दैछ पिलिक पिलिक बिचराहरूले, हाम्रो भ्लग हो के। अनि त्यही भएर हामी भिडियो गर्दैछौँ, उहाँहरूले चाहिँ अब हामीलाई हेर्नुहुँदैछ, अब बुझ्नु भएको छैन होला।
चिया हेर्नु हुँदै होला,
अनि पुलुक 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 हेर्नुहुँदैछ। अनि हामी चाहिँ चियाको चुस्की पानी परेको अवस्थामा होइन, ल चिया पिउँ है कान्छी सुई सुई।
मिठो।
अनि त्यसपछि चाहिँ हामी सुई पाटो घर।
ओके the, ल अनि जाउँ रिबिका र जीविका
साथीहरू हामी चाहिँ चिया खायौँ होइन। अनि घर जाने क्रममा मोमो डिनर बोकेर अब घरतर्फ लागिन्छ होला, लाग्यो घर लाग्यो, बोक्यो झोला हिँड्यो होला घर।
बोकियो झोला हिँडियो होला, गाइस हिँडियो होला।
साथीहरू इभिनिङ वक आएको, त्यहाँनिर चिया खाएर घन्टौँ बसियो है, तर पानी रहेन। यहाँ अब हामीले चाहिँ पसलको भाइलाई हामीले के माग्यौँ कान्छी?
हामीले छाता माग्यौँ।
घुम माग्यो।
अनि
अनि अब मोबाइलको लागि प्लास्टिक, अनि अब
हामी चाहिँ यो चाहिँ मेरो छाता।
मोमो बोक्यौँ, उहाँको छाता यो। हामी चाहिँ अब फेरि यो बोरा ल्याइदिएर आउनेछौँ एक दिन यता, भोलि नै आउँछौँ।
हामी भोलि नै आउँछौँ त,
मोबाइलको लागि प्लास्टिक।
भोलि नै हामी आउँछौँ गाइस।
यस्तो गतिमा छौँ
बाई बाई त अघि नै भनेको, फेरि यो हाम्रो ओडाले गर्दाखेरि ल।
ओडाले गर्दाखेरि होइन। हामी चाहिँ अहिले अब यस्तो अवस्थामा छौँ, के गर्नु है, दुःखजनक छ। अब इभिनिङ वक आउँदाखेरि छाता साता बोकिएन साथीहरू।
भाइ एउटा प्लास्टिक पनि यस्तो पाउनु पाए हुन्थ्यो।
अनि हामीले घुमोडेर घरतिर जाँदैछौँ।
मोबाइल त पक्का पाउनु लाग्नुपर्छ होला है।
साँझ परेको अवस्था। वज्रबाराही मन्दिरमा कस्तो मजाले लाइटहरू झल्ल ल। पानी पनि कस्तो आएको के होइन, हिँड्ने बेलामा पानी पर्दिएको भए त हामी आउने थियौँ।
ल
दिदीलाई भ्लग बनाउनु पर्छ होला फेरि त्यसोमा किन।
म निकाल्छु घरिघरि। उहाँ दिदीलाई भ्लग बनाउनु पर्छ होला भन्नुहुँदैछ। उहाँ साहुजीले मिठो चिया खुवाउनु भयो, thank you.
thank you भाइ, कस्तो मिठो दियो चिया।
भरे भोलि आउँछु।
मोमो पनि गएर खानु कस्तो रहेछ, अनि अर्को चाहिँ चिया खान आउँदा भन्नु।
हस्, मोमो खाएर टेस्ट गर्नुहोस् अनि अर्कोचोटि चिया खान आउँदा भन्नुहोस् भन्नुहुँदैछ।
हस् भाइ हस्,
हस्, म अवश्य भन्ने छु। ल भाइ, bye bye, Thank you भाइ घुमिदिनु भएकोमा।
ल गइन्छ भाइ, bye bye.
पारा यस्तो छ हाम्रो बेलुकाको पारा यस्तो छ। गाडी गुडी आयो, गाडी गुडी आयो, गाडी गुडी आयो, बचाऊ त भन्न मिल्दैन। हामीलाई गाडीले केही पनि गरेको छैन।
मैले 80 लिएर आएको।
ल देखाउनुहोस् त कान्छी। अब यस्तै हो, हामी चाहिँ पानी परेर घुम ओढे पनि फर्सी लानु चाहिँ नछोड्ने। यहाँ इभिनिङ वकमा आउँदा आउँदै कस्तो राम्रो फ्रेस सब्जी हामीले देख्न पायौँ, कलिलो। अब हामी चाहिँ यो पनि लिएर जाँदैछौँ।
हाम्रो अब यो
हाम्रो चाहिँ फर्सी सबै भएर
एउटा पनि खस्यो, म त
कान्छीको घुम के अरे घुम ओडा पनि खस्यो, लु टिपेर लाउने हो। अब इभिनिङ वक यस्तो पनि हुन्छ जिन्दगानीमा हाम्रो चाहिँ। अब
धेरै छैन दि, 3 किलो त हो।
हाम्रो पारा यस्तो छ साथीहरू। अब यस्तो पारा भन्दै अब यसो गर्नुपर्ने छ अवस्था।
हिँडेको घर दि, धेरै छैन, 3 किलो त हो। 3 किलो त
हाम्रो पारा यस्तो छ। रात परेको बेलामा घुम्टो, तपाईँको घुम फेरि झऱ्यो हो
झर्नु खोज्दैछ। यो अलिक उडी जाँदो रहेछ, हल्का रहेछ नि त अलिक, त्यही भएर उडी जान्छ क्या।
साथीहरू। घुम ओडियो अनि हामी चाहिँ हाम्रो पारामा अब घर जाँदैछौँ। के गर्ने, भोलिदेखि त एउटा प्लास्टिकको घुम पनि बोकेर हिँड्नुपर्छ होला नि कान्छी, इभिनिङ वक आउँदाखेरि।
हो नि। ओहो यो चाहिँ अलिक मेरो चाहिँ वेट छैन क्या, अनि त्यो खस्या,
तपाईँको अब फर्सीले थिच्नुपर्छ।
अनि त्यही भएर।
राम राम राम। अनि तपाईँहरू कता गएर आउनुभएको यति बेला? के हो त्यो टाउकोमा?
लास्टै इभिनिङ वक त खतरा भयो हाम्रो, हेर्नु त है।
ओडा
होइन यो के हो के होइन, पानी परेर के भएर यस्तो तपाईँहरू त त्यो कार्टुन।
अनि पानी हेर त यहाँनिर सानो हो त, त्यो पनि कहाँदेखि हो
आइया
जुम्रै पर्ने भयो, जुम्रै पर्ने भयो।
न, झरराशीको उतापट्टिको पार्कमा गएर सबै भिज्यो।
होइन, बोरा चाहिँ कसले दियो तपाईँहरूलाई? यो चाहिँ
चिया खाएको नि होटलमा पसेर, अनि कति बेरसम्म पानी रोकेन।
चिया पसलेले
अनि बिचरालाई माया लाग्यो नि, दिदी ओडा लाने त भन्यो, हस् भाइ भनेको त यस्तोले भए पनि है सेफ भयो।
टाउको त अलिक सेफ भयो नि त, अन्न भए पनि है।
कस्तो हाँस उठ्यो कि पहिला पहिला त्यो मुमिनहरूको ऊ हेर्थ्यौँ हजुर।
यो फर्सी चाहिँ धेरै पानी परेको भएर फेरि अलिक टाउकोमा थियो, फेरि यहाँ प्लास्टिक मागेर प्लास्टिकमा लिएर आएको।
लिएर आएको आफ्नो चाहिँ मोमो यहाँ अचार भयो होला।
ए ए
अचार त अलरेडी थियो, किमा भयो होला र किमा पनि भित्रै छ।
नाइट डिनर घरमा गरेको। लास्टै खतरा इभिनिङ वक।
त्यही त, कस्तो धेरै भिज्नु भएछ तपाईँहरू दुईजना।
यो त हामीले कहिले पनि बिर्सिँदैन होला है कान्छी।
अलिअलि
ओडामा के अरे घुम ओडी ओडी चाहिँ यहाँ घर आइपुगेको।
ल सम्झना यो तपाईँहरूलाई इभिनिङ वक गराइपुगेको
बिर्स्यो भने
अब साथीहरू यो चाहिँ मैले माथि लगेर हेर्ने छु, यो चाहिँ अब मसला किमा के के भएको छ होइन, किनभने टाढोबाट 1 घन्टै हो नि त, बल्ल तल्ल आइपुग्यौँ
पानीले
कति बजी हिँड्ने हामी वहाँबाट आउनु?
पानीमा। जस पानी परे पनि भिजे पनि घर चाहिँ आइपुग्यौँ,
आइपुग्नु भयो सकुशल।
ल है त,
7-8 बजे भए पनि। हस् त साथीहरू, बाई by.
Bye bye.
By.